तेस्रो राउन्डको ब्याङ्किङ डिस्कोर्स हुन लागेको छ। यसको लागि म bankingsamaachar.comलाई बहुत बहुत बधाई धन्यवाद दिन चाहन्छु कि यसले चाहिँ धेरै किसिमका इस्युहरूलाई बजारमा ल्याएको छ। अहिले हामी के पनि भनिरहेछौँ भनेदेखि टेक्नोलोजी प्रोभाइडरहरूतिर पनि हामी हेर्न खोजिरहेछौँ। यी सबै क्षेत्रको चाहिँ नै केही कुराहरूको इस्युहरूको बारेमा उजागर गरेर त्यसमा कसरी रेगुलराइज गर्न सकिन्छ। यहाँ अघि छलफल गर्दै मैले धेरै कुरा सुनिरहेको थिएँ। यहाँ ग्लोबल आइएमईको सरले चाहिँ अडप्सनको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। त्यो अडप्सन कसरी गराउन सकिन्छ, हाम्रो मेन मोटो नेपाल राष्ट्र ब्याङ्कको इन्क्लुजन गराउनु पर्ने, इन्क्लुजनमा कसरी जान सकिन्छ। यहाँ साथीहरू हुनुहुन्छ टेक्नोलोजी प्रोभाइडर, फिनटेकका साथीहरू, ब्याङ्क वित्तीय संस्थाका साथीहरू, र धेरैले क्वेसन पनि सोध्नु भएको छ कसरी यो जान सकिन्छ। यी विषयहरूमा पहिलो राउन्ड, दोस्रो राउन्ड र तेस्रो राउन्डमा छलफल गरेकोमा सर्वप्रथम बधाई र धन्यवाद छ नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट।